बल्ल आयो विष्णु माझीको इन्द्रेणीमा रमेश प्रसाई बीच चल्यो घम्साघम्सी, कस्ले जित्ला? दर्शकबिन, यसैबारे पछिल्लो समयको नयाँ अपडेट भिडियो ल्याएर तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै एक लाइकको साथमा यो भिडियोलाई अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गरी सम्पूर्ण नेपालीमा आज पुर्याइदिनुहोला। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। पछिल्लो समयमा जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने लोकदोहोरी गीत र विष्णु माझीको विषयमा भएका अनि नभएका धेरै समाचारहरू बाहिरिएको छ। यस कारणले गर्दा विष्णु माझीका वास्तविक फ्यानहरू शुभेच्छुक एक किसिमले दुखी बन्नु परेको छ, किनभने विष्णु माझीको विषयमा अन्तिम सत्य समाचार भने अहिलेसम्म बाहिरिएको छैन। अझ इन्द्रेणी कार्यक्रममा विष्णु माझी आउने समाचार पनि पछिल्लो समयमा बाहिर आइरहेको सन्दर्भमा कृष्ण कणेलले यस्तो भनेका छन्, इन्द्रेणी जस्तो प्रोग्राम विष्णु माझी जस्तो देशको प्रसिद्ध चर्चित गायिका आउँदा त अति खुसी हुन्छ। धेरै दर्शकले खोजिराख्नु भएको छ, बाहिर भने जस्तो आजै आउने, भोलि आउने, गइहाल्ने, पुरै भइहाल्यो भने जस्तो भने तापनि अहिलेसम्म इन्द्रेणीमा नआएको जानकारी गराए। साथै इन्द्रेणीको स्टुडियोको उद्घाटनसँगै विष्णु माझीलाई इन्द्रेणीमा ल्याएर रमेश प्रसाईसँग दोहोरी खेलाउने धोको छ भनेर सुन्दरमणि र विष्णु माझीसँग कुरा गर्नेछु समेत बताएका छन्। दर्शकबिन, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? के तपाईँ पनि विष्णु माझीलाई इन्द्रेणीमा आएको देख्न चाहनुहुन्छ? विष्णु माझी र रमेश प्रसाईको लाइभ दोहोरी कतिलाई हेर्ने, विष्णु माझी र रमेश प्रसाईको लाइभ दोहोरी कतिलाई हेर्ने धोको छ? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्नुहोला। चर्चित लोक गायिका विष्णु माझीलाई जन्म दिने बुवा आमाको मृत्यु। झन्डै एक वर्ष अघि आमाको मृत्यु भयो र त्यसको ठिक एक महिनापछि बुवाको पनि मृत्यु भयो। यति बेला विष्णु माझीको माइतीमा दाईको परिवार मात्र रहेछ। आफ्नी नन्द विष्णु माझीसँग सम्पर्क हुन्छ कि नै भनेर सोद्धा क्यामेरामा भाउजू बोल्न चाहनु भएन, तर अनौपचारिक कुरामा बेला बेलामा विष्णुसँग कुराकानी भइ नै राख्ने उहाँले बताउनुभयो। दर्शकबिन, विष्णु माझीको तीज गीत चरी जेलैमा हिट भएसँगै पूर्ण विष्णु माझीको वास्तविकता के भनेर दर्शक श्रोताले बुझ्न खोजिरहेको अवस्था छ। विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले विष्णु माझीलाई लुकाएर राखे भनेर चौतर्फी आवाजहरू यति बेला मिडियाभरि उठिरहेको हामीले देख्न सकिन्छ। श्रीमान सुन्दरमणिले विष्णुमाथि अन्याय गरे भनेर अनुमान त गर्न सकिएला, तर ठोकुवा नै गर्न भने सकिँदैन, किनभने यस विषयमा विष्णु माझीले कतै निवेदन दिएकी छैनन्। कोही व्यक्ति नबोल्नु उसको व्यक्तिगत स्वतन्त्रता हो, तर दर्शक श्रोताले नै जन्माएको कलाकार भूमिगत हुँदा उसको जीवनीबारे बुझ्न पाउनु आम व्यक्तिको अधिकार पनि हो। मैले यसो भनिरहँदा उनी देखिनुपर्छ नै भन्न खोजेको होइन, तर सबैले रुचाएको कलाकार भूमिगत भएको राम्रो होइन। विष्णु माझीलाई सुरुमै देख्ने व्यक्ति, देख्ने मात्र होइन, गाउन पनि सिकाउने व्यक्ति, गाउन मात्र पनि होइन, सुरुमै प्रथम स्टेजमा पाइला टेकाउने व्यक्ति, कुनै जमानामा लाइभ दोहोरीका चर्चित गायक नारायण लेकाली। दर्शकबिन, आजभन्दा 20 वर्ष अगाडि नारायण लेकालीको भेट विष्णुसँग भयो। 3 वर्षसम्म उनीहरूले सँगै गीत गाए र धेरै प्रतियोगिताहरूमा विजय पनि भए। त्यो समयमा नारायण र विष्णुको जोडी खुब जम्यो, तर उनीहरू दुवैको बीचमा इन्ट्री भयो सुन्दरमणि अधिकारीको। दर्शकबिन, पछिल्लो समयमा विष्णु माझीको बारेमा अग्रज कलाकारदेखि लिएर विष्णु माझीलाई माया गर्ने धेरैले आफ्नो प्रतिक्रिया दिँदै आएको सामाजिक सञ्जालमा देख्न सकिन्छ। सामाजिक सञ्जालसँगै अहिले टिकटकहरू समेत यसै कुराले भरिभराउ भएको समेत पाउन सकिन्छ। त्यस्तै गरेर धेरै कलाकारहरूले लाइभ दोहोरी गाउने अनि सबैको प्रिय कार्यक्रम भनेको इन्द्रेणी हो। इन्द्रेणीमा धेरै कलाकारहरू जान्छन् अनि दोहोरी गाउने गर्छन्, जुन दोहोरी भनेको सबैको सर्वप्रिय भएको सबैलाई थाहा समेत छ। र धेरैले पछिल्लो समयमा इन्द्रेणीले विष्णु माझीलाई किन नल्याएको होला भन्ने समेत धेरैले प्रश्न उठाउन थालेको देख्न सकिन्छ। यस्तै गरेर सामाजिक सञ्जाल मार्फत कर्णाली प्रदेशदेखि दैलेखका एक विशाल मगर जुनी नामका युवकले इन्द्रेणी कार्यक्रमलाई चिठी लेखेका छन्, जुन चिठीमा विष्णु माझीलाई इन्द्रेणी ल्याउन पर्यो भन्दै कुरा राखिएको बुझ्न सकिन्छ। सायद यो विषयमा इन्द्रेणीले पनि नचाहेको कुरा होइन होला, चाहेर पनि विष्णु माझीलाई इन्द्रेणीमा ल्याउन नसकिएको पनि बुझ्न सकिन्छ। यति धेरैको मागसँगै धेरैले विष्णु माझीको बारेमा आवाज उठाउँदै विष्णु माझीलाई हेर्ने चाहना राख्नु भनेको उहाँको यति धेरै शुभचिन्तक छन् र उहाँलाई सबैले बाहिरी पर्दामा हेर्न पनि चाहेको भएर होला। दर्शकबिन, कर्णाली प्रदेशदेखि दैलेखका एक विशाल मगर जुनी नामका युवकले लेखेको चिठी यति बेला भाइरल भएको छ। श्रीमान कृष्ण कणेलज्यू, कार्यक्रम इन्द्रेणी समाज सब परिवार महोदय, देशका सबै श्रेष्ठ कलाकार सबैलाई इन्द्रेणीमा ल्याएर देश विदेश संसारमा सबैसँग परिचित गराउनु भयो। यसको लागि गीत सङ्गीत प्रेमी दर्शकहरूले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिएका छन्। हरेकको सुख दुःखमा इन्द्रेणी साथी छ, भविष्यसँग चिन्तित छ, तर 20 वर्षदेखि एउटा नाम चलेको कलाकार कुनै सार्वजनिक कार्यक्रममा अनुहार देखाउँदैन, जसको फोटो देख्नु त परै जाओस्, देख्ने र भेट्ने व्यक्तिसम्म पाइँदैन। एउटा मिठो गाउने कलाकार जसको करोडौं फ्यान छन्, एउटा गीत बजारमा आउँदा एक दिनमा 40 लाख भन्दा बढीले हेर्ने गर्दछन्। उही कलाकार गुमनाम छन्, जसको नाम भन्न जरुरत नै पर्दैन होला, जसलाई सबै सामु ल्याउन इन्द्रेणी समाज र कार्यक्रम इन्द्रेणीमा पहल गर्नुहोस्। इन्द्रेणीबाट नै सबैको सामु देख्न पाइयोस्। कृष्ण दाजु उही इन्द्रेणी परिवारलाई धेरै माया गर्ने निवेदक विशाल मगर जुनी, कर्णाली प्रदेश, दैलेख। दर्शकबिन, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। साथै यो भिडियोलाई अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोला। तपाईँ सबैको जय होस्। नमस्कार। बल्ल आयो विष्णु माझीको इन्द्रेणीमा रमेश प्रसाई बीच चल्यो घम्साघम्सी, कस्ले जित्ला? दर्शकबिन, यसैबारे पछिल्लो समयको नयाँ अपडेट भिडियो ल्याएर तपाईहरुमाझ उपस्थित भइसकेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै एक लाइकको साथमा यो भिडियोलाई अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोला। यदि च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन दबाई हामीसँगै जोडिनुहोला। पछिल्लो समयमा जेलैमा हो जेलैमा चरी जेलैमा भन्ने लोकदोहोरी गीत र विष्णु माझीको विषयमा भएका अनि नभएका धेरै समाचारहरू बाहिरिएको छ। यस कारणले गर्दा विष्णु माझीका वास्तविक फ्यानहरू शुभेच्छुक एक किसिमले दुखी बन्नु परेको छ, किनभने विष्णु माझीको विषयमा अन्तिम सत्य समाचार भने अहिलेसम्म बाहिरिएको छैन। अझ इन्द्रेणी कार्यक्रममा विष्णु माझी आउने समाचार पनि पछिल्लो समयमा बाहिर आइरहेको सन्दर्भमा कृष्ण कणेलले यस्तो भनेका छन्, इन्द्रेणी जस्तो प्रोग्राम विष्णु माझी जस्तो देशको प्रसिद्ध चर्चित गायिका आउँदा त अति खुसी हुन्छ। धेरै दर्शकले खोजिराख्नु भएको छ, बाहिर भने जस्तो आजै आउने भोलि आउने गइहाल्ने पुरै भइहाल्यो भने जस्तो भने तापनि अहिलेसम्म इन्द्रेणीमा नआएको जानकारी गराए। साथै इन्द्रेणीको स्टुडियोको उद्घाटनसँगै विष्णु माझीलाई इन्द्रेणीमा ल्याएर रमेश प्रसाईसँग दोहोरी खेलाउने धोको छ भनेर सुन्दरमणि र विष्णु माझीसँग कुरा गर्नेछु समेत बताएका छन्। दर्शकबिन, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? के तपाईँ पनि विष्णु माझीलाई इन्द्रेणीमा आएको देख्न चाहनुहुन्छ? विष्णु माझी र रमेश प्रसाईको लाइभ दोहोरी कतिलाई हेर्ने, विष्णु माझी र रमेश प्रसाईको लाइभ दोहोरी कतिलाई हेर्ने धोको छ? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छोड्नुहोला। चर्चित लोक गायिका विष्णु माझीलाई जन्म दिने बुवा आमाको मृत्यु। झन्डै एक वर्ष अघि आमाको मृत्यु भयो र त्यसको ठिक एक महिनापछि बुवाको पनि मृत्यु भयो। यति बेला विष्णु माझीको माइतीमा दाईको परिवार मात्र रहेछ। आफ्नी नन्द विष्णु माझीसँग सम्पर्क हुन्छ कि नै भनेर सोद्धा क्यामेरामा भाउजू बोल्न चाहनु भएन, तर अनौपचारिक कुरामा बेला बेलामा विष्णुसँग कुराकानी भइ नै राख्ने उहाँले बताउनुभयो। दर्शकबिन, विष्णु माझीको तीज गीत चरी जेलैमा हिट भएसँगै पूर्ण विष्णु माझीको वास्तविकता के भनेर दर्शक श्रोताले बुझ्न खोजिरहेको अवस्था छ। विष्णु माझीका श्रीमान सुन्दरमणि अधिकारीले विष्णु माझीलाई लुकाएर राखे भनेर चौतर्फी आवाजहरू यति बेला मिडियाभरि उठिरहेको हामीले देख्न सकिन्छ। श्रीमान सुन्दरमणिले विष्णुमाथि अन्याय गरे भनेर अनुमान त गर्न सकिएला, तर ठोकुवा नै गर्न भने सकिँदैन।
किनभने यस विषयमा विष्णु माझीले कतै निवेदन दिएकी छैनन्। कोही व्यक्ति नबोल्नु उसको व्यक्तिगत स्वतन्त्रता हो, तर दर्शक श्रोताले नै जन्माएको कलाकार भूमिगत हुँदा उसको जीवनीबारे बुझ्न पाउनु आम व्यक्तिको अधिकार पनि हो। मैले यसो भनिरहँदा उनी देखिनुपर्छ नै भन्न खोजेको होइन, तर सबैले रुचाएको कलाकार भूमिगत भएको राम्रो होइन। विष्णु माझीलाई सुरुमै देख्ने व्यक्ति, देख्ने मात्र होइन, गाउन पनि सिकाउने व्यक्ति, गाउन मात्र पनि होइन, सुरुमै प्रथम स्टेजमा पाइला टेकाउने व्यक्ति, कुनै जमानामा लाइभ दोहोरीका चर्चित गायक नारायण लेकाली। दर्शकबिन, आजभन्दा 20 वर्ष अगाडि नारायण लेकालीको भेट विष्णुसँग भयो। 3 वर्षसम्म उनीहरूले सँगै गीत गाए र धेरै प्रतियोगिताहरूमा विजय पनि भए। त्यो समयमा नारायण र विष्णुको जोडी खुब जम्यो, तर उनीहरू दुवैको बीचमा इन्ट्री भयो सुन्दरमणि अधिकारीको। दर्शकबिन, पछिल्लो समयमा विष्णु माझीको बारेमा अग्रज कलाकारदेखि लिएर विष्णु माझीलाई माया गर्ने धेरैले आफ्नो प्रतिक्रिया दिँदै आएको सामाजिक सञ्जालमा देख्न सकिन्छ। सामाजिक सञ्जालसँगै अहिले टिकटकहरू समेत यसै कुराले भरिभराउ भएको समेत पाउन सकिन्छ। त्यस्तै गरेर धेरै कलाकारहरूले लाइभ दोहोरी गाउने अनि सबैको प्रिय कार्यक्रम भनेको इन्द्रेणी हो। इन्द्रेणीमा धेरै कलाकारहरू जान्छन् अनि दोहोरी गाउने गर्छन्, जुन दोहोरी भनेको सबैको सर्वप्रिय भएको सबैलाई थाहा समेत छ। र धेरैले पछिल्लो समयमा इन्द्रेणीले विष्णु माझीलाई किन नल्याएको होला भन्ने समेत धेरैले प्रश्न उठाउन थालेको देख्न सकिन्छ। यस्तै गरेर सामाजिक सञ्जाल मार्फत कर्णाली प्रदेशदेखि दैलेखका एक विशाल मगर जुनी नामका युवकले इन्द्रेणी कार्यक्रमलाई चिठी लेखेका छन्, जुन चिठीमा विष्णु माझीलाई इन्द्रेणी ल्याउन पर्यो भन्दै कुरा राखिएको बुझ्न सकिन्छ। सायद यो विषयमा इन्द्रेणीले पनि नचाहेको कुरा होइन होला, चाहेर पनि विष्णु माझीलाई इन्द्रेणीमा ल्याउन नसकिएको पनि बुझ्न सकिन्छ। यति धेरैको मागसँगै धेरैले विष्णु माझीको बारेमा आवाज उठाउँदै विष्णु माझीलाई हेर्ने चाहना राख्नु भनेको उहाँको यति धेरै शुभचिन्तक छन् र उहाँलाई सबैले बाहिरी पर्दामा हेर्न पनि चाहेको भएर होला। दर्शकबिन, कर्णाली प्रदेशदेखि दैलेखका एक विशाल मगर जुनी नामका युवकले लेखेको चिठी यति बेला भाइरल भएको छ। श्रीमान कृष्ण कणेलज्यू, कार्यक्रम इन्द्रेणी समाज सब परिवार महोदय, देशका सबै श्रेष्ठ कलाकार सबैलाई इन्द्रेणीमा ल्याएर देश विदेश संसारमा सबैसँग परिचित गराउनु भयो। यसको लागि गीत सङ्गीत प्रेमी दर्शकहरूले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिएका छन्। हरेकको सुख दुःखमा इन्द्रेणी साथी छ, भविष्यसँग चिन्तित छ, तर 20 वर्षदेखि एउटा नाम चलेको कलाकार कुनै सार्वजनिक कार्यक्रममा अनुहार देखाउँदैन, जसको फोटो देख्नु त परै जाओस्, देख्ने र भेट्ने व्यक्तिसम्म पाइँदैन। एउटा मिठो गाउने कलाकार जसको करोडौं फ्यान छन्, एउटा गीत बजारमा आउँदा एक दिनमा 40 लाख भन्दा बढीले हेर्ने गर्दछन्। उही कलाकार गुमनाम छन्, जसको नाम भन्न जरुरत नै पर्दैन होला, जसलाई सबै सामु ल्याउन इन्द्रेणी समाज र कार्यक्रम इन्द्रेणीमा पहल गर्नुहोस्। इन्द्रेणीबाट नै सबैको सामु देख्न पाइयोस्। कृष्ण दाजु उही इन्द्रेणी परिवारलाई धेरै माया गर्ने निवेदक विशाल मगर जुनी, कर्णाली प्रदेश, दैलेख। दर्शकबिन, यसबारे तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँका अमूल्य प्रतिक्रिया तल कमेन्ट बक्समा छोड्नुहोला। साथै यो भिडियोलाई अत्याधिक मात्रामा बढीभन्दा बढी सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनुहोला। तपाईँ सबैको जय होस्। नमस्कार।